नमस्कार जोरको सबैलाई। र आज डेलो काण्ड अनि इन्टरलोक्युटर विषयमा जनता समक्ष यथार्थ कुराहरू राख्न गइरहेको छु। धेरथोर बुझ्नुहुन्छ अब चाहिँ। र पहिला डेलोको काण्ड। त्यो भाजपाई बङ्गाली टुरिस्टहरू आएर धेरै अभद्र बेहोरा देखायो। पहाडभरि गोर्खाहरूलाई धेरै मनमा लाग्यो, जनताहरूलाई। नेताहरूलाई कहाँ लाग्छ र? नेताहरू त आफ्नो आफ्नो कुर्सी बचाउनुमा व्यस्त छ। र रिम्बिक लोधोमा समष्टिको सभासद अनि टुरिज्म विभागको जिम्मा लिएको सभासद नर्बु शेर्पाज्यू जिउँदैछ कि मर्यो हो कि अब भाजपामा जानुको लागि भित्रभित्र एकदम लागि परेको छ? के साह्रो नपुंसकता देखाएको। डेलोको काण्डमा साधारण गोर्खे जनताहरूलाई आइपरेको थियो कि जिटिए टुरिज्म विभागको कर्मचारीहरूलाई आइपुगेको थियो? एउटा कर्मचारीको सेफगार्डको लागि पनि एउटा एफआइआर गर्नु सकेन नर्बु भाइले। कहाँ लुकेर बसेको छ यत्रो दिन? भाजपा अनि भाजपा समर्थित अरू एलायन्सहरूसँग प्रतिस्पर्धा गरेर नै जिटिएको सभामा एउटा सभासद बसेको होइन? अहिले चाहिँ आफ्नो कर्मचारीहरूलाई आइपर्दाखेरि चाहिँ कुन चाहिँ मुसाको दुलोमा लुकेर बसेर चाहिँ भाजपामा जाने तयारी हुँदैछ। पहाडको लागि त केही गर्नु सकेन सकेन, जनताको लागि त केही गर्नु सकेन सकेन, आफ्नै कर्मचारीको लागि पनि केही गर्नु नसक्ने यस्तो नपुंसकहरू सभासद भएको के काम? तिमीलाई जसले भोट हालेर सभासद बनायो, अब भागो प्रमो सकिनु आँटेको छ, भाजपामा जाऊ भनेर तिमीलाई बाटो छोडिदिएको हो, तिमीलाई जिताएको हो। सक्दैनौ, के को पार्टी प्रवेश गर्नु पर्यो? सभासदको कुर्सी छोडिदेऊ। यहाँनिर तिमीहरूले आफ्नै कर्मचारीलाई सेफगार्ड गर्नु नसकेर अब हामी मैदानमा निस्केर चाहिँ हामी कार्य गर्नु? खोइ तिमीहरूको ड्युटी, तिमीहरूको जिम्मेवारी? तिमीहरूले गर्नु परेन पहिला काम? कि एफआइआर गर्नु पर्यो कि यस्तो अभद्र बेहोरा देखाउने टुरिस्टहरूलाई प्रोहिबिट गर्नु पर्यो? निकाल्न सक्दैन रुल कानुनहरू आफ्नो कर्मचारीको सेफगार्डको लागि, आफ्नो टुरिज्म विभागको सेफगार्डको लागि? जिटिएको टुरिज्म विभागको सभासदले तुरन्तै संज्ञानमा लिएको हुनुपर्छ। कति दिन भइसक्यो? 4 दिन भइसक्यो। अझै पनि सामाजिक सञ्जालमा यही भिडियोहरू चलिरहेको छ अनि पहाडको गोर्खे जनतामाथि अशान्ति सृजना गर्दैछ यो भिडियोले। कमन सेन्स छैन यति पनि? कारवाही गर्नुपर्छ है। यो भिडियो फैलिरह्यो भने अशान्ति भइरहन्छ पहाडमा भन्ने छैन। No common sense. अनि अब इन्टरलोक्युटरको कुरा मैले अघि भने नि, हाम्रोहरूमा उले भन्दा गु ल्याउनेहरू बेसी छ भने नि, जब जब इन्टरलोक्युटर पंकज कुमार सिंहज्यूको नाम आउँछ, मलाई मनिन्द्र पाल सिंहको नाम याद आउँछ क्या। मनिन्द्र पाल सिंहको काण्ड झलझल याद आउँछ। थाहा छ तपाईँहरूलाई मनिन्द्र पाल सिंहको काण्ड के हो? हाना फस्टरको काण्ड थाहा छ तपाईँहरूलाई? म किन हाना फस्टरको केसको उदाहरण दिँदैछु भन्दा, हाम्रो यहाँको सो कल्ड सिभिक सोसाइटीहरू एकदमै चङ्खो हुनु खोज्छ। उनीहरूले नजानेको केही छैन भनेको जस्तो बाहिरबाट मान्छे आउने बित्तिकै एकदम स्वागत गर्नु, अतिथि देवो भव, चिन्नु नजान्नु अतिथि देवो भवमा चाहिँ लागि पर्छ। अनि लास्टमा के भयो? त्यो ह्याना फस्टरको युकेको मर्डर एन्ड रेप केसको भगौडा मनिन्द्र पाल सिंह कालेबुङमा आएर बसेर एउटा हेल्थ भलिन्टियर डक्टर जस्तो भएर हेपाटाइटिस बीको इन्जेक्सन नानीहरूलाई लगाइदियो होइन? त्यो हेपाटाइटिस बीको इन्जेक्सनमा पानी हालेर लगाइदिएको थियो कि दबाई नै हालिदिएर लगाइदिएको थियो? कसैले जाँच गर्यो? हाम्रो यहाँको सिभिक सोसाइटीहरूले जिम्मा लियो? लास्टमा त्यो मान्छे कालेबुङबाट पक्रेर इङ्ल्यान्ड लग्यो होइन 2004 सालमा।
मैले उदाहरण दिनुको कारण चाहिँ के हो भने, पङ्कज कुमार सिंहज्यू सो कल्ड इन्टरलोक्युटर, उहाँलाई क्रिमिनल एक्टिभिटीसँग जोडेको होइन। मैले यहाँको सिभिक सोसाइटीको चरित्र देखाएको, जो आयो अन्धाधुन्दामा स्वागत। अरे भाइ, इन्टरलोक्युटर पङ्कज कुमार सिंहज्यू फ्यामिली भेकेसनमा आएको। फर्स्टमा कहाँ बस्यो? मङ्पुमा गोजमुमो नेता नर्बुजी लामाको प्राइभेट गेस्ट हाउस होमस्टेमा बसेको थियो with family.
You know, but it's a British army, British and Gorkha army cantonment, which was established in the year 1911. Okay, since, you know, then the Sikkim was a different country.
Correct, correct.
So Nepal is 1.5 hour from here. So, you know, this is a very strategic place. So they have all the gadis So China is also not very far.
कुछ जगह से स्वीट है।
Oh, okay.
So they probably must have established a cantonment over here. That's one of the reasons that. So after they established an army cantonment,
अरे भेकेसनमा आएको मान्छे अनि यहाँ आयो, जुन चाहिँ राउन्ड वानमा भेट भएको भाजपा समर्थित नेता, पार्टी, एक्टिभिस्ट, सङ्घ संस्थाहरू, उनीहरू नै फेरि सेकेन्ड राउन्डमा। अरे फ्यामिली भिजिटमा हो, अनि फ्यामिली भिजिटमा भएको मान्छे हाम्रोहरू बढाइ चढाइ गरेर गभर्मेन्ट अफिसियल भनेर लेख्छ। यदि गभर्मेन्ट अफिसियल हो भने पङ्कज कुमार सिंहज्यू बसेको ठाउँको टेबलमा त डकुमेन्ट्स हुनुपर्ने, ना कि एउटा केटीको क्लिप। अरे भेकेसनमा आएको मान्छे हो। अनि आजको दिनसम्म पङ्कज कुमार सिंहज्यू एज इन्टरलोक्युटर गभर्मेन्ट अपोइन्टेड हो भनेर के प्रमाण छ कसैकोमा? कसैले सोधेको छ, "Are you a government appointee or are you a political appointee?" भनेर कसैले सोध्ने हिम्मत गर्यो? अन्धाधुन्दामा दिल्लीबाट आएको मान्छे भन्ने बित्तिकै लाबाक लुबुक नगर न हो सिभिक सोसाइटी यस्तो गल्ती। एउटा गल्तीबाट सिक्दैन? हाना फोस्टरको केसले तपाईँहरूलाई केही सिकाएन? अन्धाधुन्दामा स्वागत गर्नु हुँदैन है विदाउट प्रपर भेरिफिकेसन भनेर केही सिक्नु भएन तपाईँहरूले? हालैको बङ्गालको गभर्नर आरएन रविज्यू पहिला नागाल्यान्डको इन्टरलोक्युटर नियुक्ति हुँदा गभर्मेन्टले पिआइबी जारी गर्यो। यो पब्लिक जानकारी सरकारबाट। तर हाम्रो वर्तमान सो कल्ड इन्टरलोक्युटर पङ्कज कुमार सिंहज्यू विषयमा पिआइबी त टाढोको कुरा, हाम्रै टिमले आरटिआई गरेको नि आरटिआई रिप्लाई धरी दिनु सकेको छैन। लुकाउने कुरा के छ? गभर्मेन्ट अपोइन्टी हो भने पब्लिक डोमेनमा आउनु पर्थ्यो त, किन आउनु सकेको छैन? आरएन रविज्यूको त अपोइन्टी त पिआइबीमा त आयो त, तर पङ्कज कुमार सिंहज्यू विषय किन आउँदैन? अनि अहिले उहाँ पहाडको एकदम ठन्डा ठन्डा हावा खाँदै फ्यामिलीलाई एकदम घुमाउनु ल्याएको। अनि के को डिस्टर्ब हो तपाईँहरूको? उहाँले आयो, भेटिदियो, कोही बात छैन नि। तपाईँहरू चाहिँ के को सामाजिक सञ्जालमा प्रचार गर्नुपर्ने अफिसियल मिट? भित्र चाहिँ व्यवस्थाको कुरा, फेरि बाहिर चाहिँ गोर्खाल्यान्डको कुरा पब्लिकको अगाडि। त्यसै कारण भनेको यो यति साह्रो ढोङ नौटङ्की भइरहेको छ पहाडमा कि भाइ, पहाडको नेता, सिभिक सोसाइटीहरू, हद हुन्छ हौ, हद हुन्छ। विराम लाउनुहोस् न हौ तपाईँहरूको नौटङ्की ढोङ्गीपना। अझै यसभित्र नि कतिजनाको इज्जत बचाइदिनुको लागि म को कोसँग मिटिङ बसेँ, के के बातचित भयो नि, फिलहाल पब्लिक डोमेनमा ल्याइदिन्न। तर तपाईँहरूको यो नौटङ्की बन्द गर्नुहोस् है, बेसी भयो। तपाईँहरूको स्वार्थपनाले पहाडको राजनीति धमिलिँदैछ है।
अथेन्टिसिटी, भेरिफिकेसन इम्पोर्टेन्ट होइन? अन्धाधुन्दामा पहाडमा बाहिरको मान्छे आयो भन्ने बित्तिकै लाब्राक लुपरक लासाङ भ्यासाङ हुँदै स्वागत। त्यसै कारण अन्तमा भन्छु, डेलो विषयमा जिटिएको टुरिज्म विभागको सभासदले कार्य गरेको हुनुपर्छ, अफिसियल कार्य। अनि इन्टरलकिटर विषय अझै पनि भन्छु, भेग हो, भेग। छैन, केही छैन, तथ्य केही छैन, गभर्मेन्ट अपोइन्टी हो भनेर। अनि हाम्रो झोले झ्याम्टेहरू आमामा भेटेर फोटो खिच्नुको लागि चाहिँ यति साह्रो हौ हौ होइन, के साह्रो फोटो भनेपछि भुकाहरू, भुकमारीहरू फोटै खिच्नु नपाएको जस्तोहरू। र जनताले ध्यान दिनुपर्छ, नौटङ्कीदेखि अलिकति अलग्गै बस्नुपर्छ है जनता।